नमस्कार, रातोकागज न्यूज फटाफटमा स्वागत छ। म टार्जन भुजेल। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गत आर्थिक वर्षको प्रगति समीक्षा, चालु आर्थिक वर्षको बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य मुख्य कामबारे आज छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त छलफलमा उप प्रधानमन्त्री द्वय, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिवको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कर्मचारीको अन्तर्विरोधका कारण शासन नै जाम हुने हो कि भने जस्तो अवस्था बेला मौकामा देखिने गरेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा यो जटिलता फुकाउनु पर्ने पनि उनले बताएका छन्। सिन्धुलीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 नाकाजोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षका उदयबहादुर मसाङ्गी र 35 वर्षका पवन मसाङ्गीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी निरीक्षक केशव बहादुर कटवालले जानकारी दिएका छन्। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका छन्। स्थानीयले स्कुटरलाई ठक्कर दिने ट्रकमा तोडफोड समेत गरेका छन्। उक्त क्षेत्रमा सवारी आवागमन प्रभावित छ। प्रहरी र प्रदर्शनकारी बीच ढुङ्गा हानाहानी समेत भएको छ। ट्राफिक प्रहरीले चेकिङ गरिरहेको बेला रोकिराखेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्नो केन्द्रीय सदस्यहरूलाई अभियानमा खटाएको छ। ललितपुरको साना गाउँस्थित थसी ब्याङ्केटमा 4 दिनसम्म चलेको बैठकले पार्टीका केन्द्रीय नेतालाई आधारभूत सङ्गठन निर्माण अभियानमा खटाएको सो पार्टीका केन्द्रीय सदस्य पूर्ण बस्नेतले जानकारी दिएका छन्। पछिल्लो समय युक्रेनले रुसको कुर्स्क क्षेत्रमा आक्रमण बढाउँदै गएको छ। यसै क्रममा बुधबार सबैभन्दा ठूलो र लामो दूरीको ड्रोन आक्रमण गरी 4 रुसी सैन्य हवाई क्षेत्रमा आक्रमण गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी जनरल स्टाफले टेलिग्राम मार्फत सार्वजनिक गरेको विज्ञप्ति अनुसार रुसको भोरोनेज, कुर्स्क र निजनी नोभगोरोड क्षेत्रमा भएको ड्रोन हमलाको उद्देश्य इन्धन गोदाम र उड्डयन हतियार नष्ट गर्नु रहेको उल्लेख छ। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंहले आगामी महिना हुने निर्वाचनमा 38 जना प्रतिद्वन्द्वीको सामना गर्नुपर्ने निर्वाचन आयोगले बिहिबार जनाएको छ। 2 वर्षअघि विक्रमसिंहले सत्ता सम्हाले यताको यो पहिलो मतदान हो। श्रीलङ्कामा अकल्पनीय आर्थिक सङ्कटका कारण आक्रोशित प्रदर्शनकारीहरूले शक्तिशाली राष्ट्रपति गोटाबाया राजापाक्सेलाई अपदस्थ गरेपछि उनले सत्ताको बागडोर सम्हालेका थिए भने अहिलेसम्म श्रीलङ्काको आफ्नो आर्थिक सङ्कटलाई थप बिग्रिन नदिई सम्हाल्न सफल भएको छ। हवस् त, रातोकागज न्यूज फटाफट अहिलेलाई यति नै। हामी फेरि पनि रातोकागज न्यूज फटाफट लिएर पुनः उपस्थित हुनेछौँ।